हेलो एभ्रिवान, अहिले चाहिँ हामी सिकाली चौर निस्किँदैछौँ। सानो भ्लग बनाइहालौँ भनेर। अब कसरी जाने, कस्तो छ ठाउँ अनि कताबाट जाने भनेर हामी यो भ्लग मार्फत तपाईँहरूलाई देखाउँछौँ। हामीसँग रहनु होला है त। ल, क्याच you later है त।
A few moments later.
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै खोलै खोलाको बाटो हुँदै अहिले चाहिँ हामी ठ्याक्कै यो युएन पार्क अगाडिको यो क्रसिङ ब्रिज अगाडि हामी आइपुगेका छौँ। अझै पनि अब यो युएन पार्क हुँदै पनि हामी खोलै खोला जान्छौँ अनि त्यसपछि हामी बल्खु निस्किएर दक्षिणकाली तिरको बाटो लाग्छौँ।
राइट होइन? कलर लगाएको है अहिले।
ल, अहिले चाहिँ हामी ठ्याक्कै यो बल्खु चोकनिर आइपुगेका छौँ। अब हामी ठ्याक्कै बल्खु चोकबाट राइट मोडिन्छौँ अनि राइट मोडिने साथै हामी फेरि लेफ्ट मोडिएर दक्षिणकाली हुँदै हामी लाग्छौँ।
आकाश कस्तो दामी देखायो।
A few moments later.
अहिले चाहिँ हामी यो ठ्याक्कै तौद लेक यहाँ राइटबाट गयो भने चाहिँ ठ्याक्क तौद लेक पुगिन्छ, तर हामी चाहिँ त्यता जाँदैनौँ, हामी चाहिँ लेफ्ट लाग्छौँ। अनि यो मञ्जुश्री पार्क हुँदै हामी यो मञ्जुश्री पार्ककै साइडको बाटो उकालो चढेर हामी ठक्क यो खोकनातिर हामी लाग्छौँ। यो खासमा चाहिँ यो एकान्त कुना हुँदै अनि यो नक्खु पुल कटेर अनि यो मेडिसिटी हस्पिटल हुँदै आयो भने चाहिँ अलिक नजिक पर्ने रहेछ। अब हामीलाई पनि थाहा थिएन, यो पहिलोचोटि आएको, त्यो भएर त्यताबाट पनि जस सजिलै हुने रहेछ। यो उकालो बाटो चढ्ने बित्तिकै अनि ठ्याक्क लेफ्ट मोडिने अनि लेफ्ट मोडिने बित्तिकै त्यहाँनिर राइट लाग्ने बाटो कच्ची बाटो छ। हो, यो राइट कच्ची बाटोबाट चाहिँ हामी खोकना हुँदै हामी सिकाली चौरतिर लाग्छौँ है त।
यो पनि हो।
अलिकति अगाडि।
छ अगाडि।
ल गाइजहरू, फाइनल्ली लगभग 30-40 मिनटको बाइक राइड पछाडि चाहिँ हामी सिकाली चौर आइपुग्यौँ। अनि बबाल छ सिनेरीहरू, ग्रिनरीहरू चाहिँ एकदम दामी क्या, मनै एकदम रिफ्रेस बनाइदिने यो ठाउँहरू। अनि यहाँको इन्भाइरोमेन्ट देख्दाखेरि एकदमै रिफ्रेस हुन्छ। यसो विकेन्डहरूमा टाइम स्पेन्ड गर्नको लागि आउँदा एकदमै मजा आउँछ। साथीहरूसँग टक्क नजिकै छ, बाइक राइड गर्दै आउने दामी छ। चौरी मजाको छ है साथीहरू। ल ल साथीहरू, मलाई त हेर्नु गर्मी लागेर, उत्पाते गर्मी लागेर कपाल पनि उडाइदिएको छु। नयाँ लुक्समा छु म त। अहिले चाहिँ यो सिकाली चौर यसो भिजिट गर्नको लागि आएको छौँ हामी। पानीपुरी खान नपाएर धेरै भयो, धेरै होइन, धेरै ग्याप भयो होइन, त्यही भएर खान लागेको होइन। आज कस्तो छ मेरो नयाँ लुक्स, यसो कमेन्ट गरिदिनु होला। गर्मी भयो, घाम नलागे पनि। ल यस्तो क्या, शनिबार नै हो यसो होइन टाइम पनि, सो रिफ्रेस हुनको लागि आज हामी यता ललितपुरतिर आएको छौँ। रमाइलो छ, बाटो चाहिँ अलिकति खराब खराबै रहेछ।
धेरै राम्रो छ।
धेरै भइहाल्छ नि यस्तो यार, बर्खायाममा जुका लागेन भने त रमाइलो भएन।
जुका लाग्छ क्या है, जुका हुन्छ होला।
ल ल यस्तो देखाइदिउँ न।
प्लटिङ कति धेरै होइन।
यो शनिबार मान्छेहरूलाई साह्रै अल्छी लाग्न थालिसक्यो क्या, अब कहाँ जाउँ कहाँ जाउँ भएर। अब हेर्नुहोस्, प्लटिङ हुँदै रहेछ त्यता त, घोडा पनि रहेछ होइन, तर घोडा चाहिँ कता देखाए जस्तो लागेको थियो अघि।
उता हेर्नु न, प्लटिङ गरेर के देखेँ,
उता घोडा, उ त्यो घोडा, मान्छे घोडा पनि चढ्न आउँदो रहेछ है यता त।
बच्चाहरूलाई हो क्या त्यो घोडा।
हो, हामीलाई त बोक्न सक्दैन कि क्या हो।
यहाँनिर बस्नु ल, कस्तो दामी आउँछ होला। ल रुखनिर क्या, उता रुखनिर फोटो खिच्ने हुन्न हुन्न।
हजुर, जुक्का त लाग्दैन नि यहाँ, हुन्छ जानुहोस् ल, फोटो खिच्ने अरे सानो। ल पहिला फोटो खिचिदिउँ है त। ल हो, आनन्दले बस्ने यतातिर, यसरी सुत्ने, यसरी बस्ने।
उता चिसो लाग्नु उता हेर्नु न, त्यो माथि कस्तो छ।
के चाहिँ हो, घोडा, पुरानो घोडा, घोडा चढ्ने।
घोडा चढ्ने घोडा
ल साथीहरू, यहाँ घोडा पनि चढ्न सक्नुहुन्छ तपाईँहरू।
के गर्ने?
हजुर
पछ्याउने केही छैन है।
होइन, यतिकै चौरमा बस्ने, यो त नेचुरल हो नि, यो त नेचुरल कुरामा बस्ने त राम्रो आनन्दले बस्ने हो झट्ट।
मलाई त नेचुरल फाप्दैन।
घोडा कति हो ब्रदर घोडा चढे? 200 रुपियाँ। चढ्ने हो तपाईँ? घोडा चढ्ने हो? हँ, खतरा मजा आउँछ नि। हँ, म नचढ्ने।
तपाईँ चढ्ने घोडा वरिपरि अघिदेखि देखिरहेको छु, त्यही भएर चढ्नु पऱ्यो। यो बाटो चाहिँ कहाँ गएको? चाबेलमा होइन नि त, हेल्पिङमा हो त, टिचिङमा हो नि।
ल रमाइलो छ है यता त, मजाले शनिबारको दिन।
फ्यामिली साथीहरूसँग टाइम स्पेन्ड गर्न आउने। ल है त साथीहरू, अब चाहिँ हामी घर फर्किने तर्खरमा छौँ। अब योभन्दा बेसी बस्यो भने आकाशले सङ्केत देखाइसक्यो पानी पर्ने। अब सर जाउँ, अब घरतिर लाग्नु पर्यो। अब उता पनि घोडा रहेछ एउटा। ल ठाउँ एकदम रमाइलो छ, आनन्दले बस्ने, रमाइलो गर्ने। कताबाट जाने हौ? माथि चढेर जाने? ल उता हिँड्नुहोस्, ल माथि चढ्नुहोस्।
कहाँ माथि?
ए यहाँबाट। ल जाउँ, हिँड्नुहोस्। यता माथि चढेर जाउँ न त, माथि हेरेर होइन। यो त माथिबाट त उता त हेरेकै छैन त हामीले। यताबाट के रहेछ हेरौँ है। घाम पनि अहिले त फेरि लाग्यो त, घरि एकैछिनमा पानी पर्ला जस्तो छ। यो बर्खायामको चाहिँ घाम पानीको चाहिँ भरै नहुँदो रहेछ। ल हामी चाहिँ एक राउन्ड हानेर निस्किँदैछौँ। ल ल के के गर्दैछन्, रमाइलो छ यहाँ। अहिले चाहिँ यहाँ मन्दिर पनि छ, यो सिकाली मन्दिर। यो पूजाहरू के भइरह होला, रमाइलो गर्दै यहाँ
कस्तो लाग्यो ठाउँ?
एकदम राम्रो छ, जस नजिकै यसो टाइम स्पेन्ड गर्नको लागि। यहाँ घोडाले घाँस खाँदैछ। मस्त खाइरहेछ। ल हामी अब निस्किँदैछौँ। ल साथीहरू यसो घुम्न आउनु होला, रमाइलो ठाउँ छ।
आउँछ भन्नु
सो ल है त, केही इन्क्वायरीहरू भए कमेन्ट सेक्सनमा, कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। ल गाइजहरू, नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ है त। ल बाई बाई एभ्री वान।
हामी फर्किँदैछौँ। अगाडि हेर्नु।
Thank you for watching and don't forget to subscribe.